कपन महिला समाज नेपालकी अध्यक्ष गीता रिजालज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि मिठाराम अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समाज बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा प्रमुख वडा अध्यक्ष शम्भु प्रसाद भट्टराईज्यूको उपस्थिति रहेको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामी माझ कार्यपालिका सदस्य वडा सदस्य नपा 12 की शान्ता ढकालज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य ईश्वरी भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा अन्य अतिथिज्यूहरू आउने क्रम जारी नै छ। समाज नेपाल स्थापना हुनुभन्दा अगाडि कपन महिला सञ्जालको नामले चलिरहेको थियो। यस सञ्जालका पूर्व अध्यक्षहरू क्रमशः शारदा आचार्य, सावित्री ढकाल, सुनिता श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेको छु। धन्यवाद हाम्रो साथीहरू बिमला बर्मा र मन्जु खतिवडाज्यूलाई, हाम्रो उपस्थित महानुभावहरूलाई खादा वितरण गरिदिनु भएकोमा। आगामी दिनमा उहाँहरूले कपन महिला
आज हाम्रो 22 दिने बेकरी तालिमको समापन हुन गइरहेको छ। त्यसमा हाम्रा सम्पूर्ण प्रशिक्षार्थी साथीहरूले पनि सबै आइसक्नु भएको छ। हाम्रो प्रशिक्षक सर चाहिँ पानी बेसरी परेको छ अरे बाटोमा, त्यही भएर उहाँ ओद्लाएर बसिरहनु भएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ। र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र महिला सञ्जाल नेपालको तर्फबाट स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, स्वागतम। धन्यवाद।
अब हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण छेडमा आइरहेको छौँ। कपन महिला समाजले बुढानिलकण्ठ नगरपालिकासँग सहकार्य गरेर 22 दिने बेकरी तालिम सञ्चालन गर्न सफल भइरहेका छौँ। के समापन समारोहलाई हामी हाम्रो प्रशिक्षार्थीहरूले आफ्नो प्रशिक्षण पश्चात उहाँहरूले नै निर्माण गरेको यो बनाउनु भएको केक काटेर आजको यस कार्यक्रमको आजका प्रमुख अतिथि राम अधिकारी सर, आजका प्रमुख अतिथि। होइन साथीहरूले 43 जना सहभागी साथीहरू, भाइ बहिनीहरू, अझ स्पेसल्ली मैले भन्नुपर्दाखेरि हामीले बुढानिलकण्ठ नगरपालिकाको सहयोग र वडा नम्बर 12सँगको सहकार्यमा पटक पटक गरेर नगरपालिकासँग विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ। अब म हाम्रा सिक्ने हाम्रो प्रशिक्षार्थी भाइ बहिनीहरूको मन्तव्यलाई कार्यक्रममा जोड्न गइरहेको छु।
प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूसँग म एउटा सानो अनुरोध यो गर्न चाहन्छु कि हामीले 22 दिनमा हाम्रो अनुभवहरू बटुलेका छौँ। यो अनुभव मर्न नपाओस्, हाम्रो प्र्याक्टिस थाक्न नपाओस्, अलिकति यसलाई अलिक विस्तृत रूपले हामीले सिक्न सकौँ। हामी गृहिणीमा मात्रै सीमित भएर रहनु नपरोस्। अलिकति विस्तृत रूपमा सिक्न सकियो भने कोही पनि बेरोजगारी बस्नु पर्दैन थियो। हजुरहरूको हौसलाले नै हामीले आफ्नो यसलाई एउटा पेसा बनाउन सक्दछौँ। सबैभन्दा ठुलो कुरा आत्मविश्वास हुनु पर्यो। आत्मविश्वास र सकारात्मक सोच लिएर हिँड्यो भने जीवन अगाडि बढ्नेछ। हजुरहरूको साथ सपोर्ट हामीलाई जहिले पनि चाहिन्छ। जे जति सहयोग गर्न सक्नुहुन्छ र नपुगेको खण्डमा हामी शिक्षार्थीहरू बजेट कलेक्सन गर्नेछौँ। हजुरहरूले आफ्नो कार्यकालमा एउटा यस्तो छाप छोडेर जानुहोस् कि बुढानिलकण्ठ नगरपालिका चाहिँ नगरपालिकावासीहरूले चाहिँ एउटा गर्व गर्न सकोस्।
हजुरले सक्नुहुन्छ भने यसलाई चाहिँ हामीलाई एडभान्स तालिम फेरि दिनुहोस् भनेर उहाँले पटक पटक हामी यहाँ आउँदाखेरि पनि भनिराख्नु भएको हुनाले उहाँले चाहिँ के चाहिराख्नु भएको छ भने टिम छ एउटा, उहाँहरू यदि सक्नुहुन्छ भने नगरपालिकाबाट सहयोग गरेर हामीलाई एडभान्स तालिम दियोस्, होइन भने हामी के कति लगानी गर्नु सक्छौँ, तपाईँहरूले साथ दिनुभयो भने हामी यसलाई अझ अलिकति एडभान्स रूपमा सिक्न चाहन्छौँ भनेर चाहिँ उहाँले आफ्नो प्रशिक्षार्थीहरूको भनाइ राखिदिनु भइरहेको छ।
म फर्स्ट पहिलोचोटि नै बेकरी तालिम सिकेको। हाम्रो सरले राम्रैसँग सिकाउनु भएको छ। यसमा पनि अझ अपुग नै हुन्छ यति छोटो समयमा पनि। अगाडि नै रन्जु म्यामले भनेर गइसक्नुभयो। अझ नगरपालिकाबाट केही समय थप गरेर यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण परीक्षा यो सिक्न आउनुभएका दिदीबहिनीहरूलाई अझ सशक्त रूपले समय थप गरेर अथवा कुनै कार्यबाट अझ अगाडि बढाउनुहुन्छ होला भन्ने आशा राख्दछु। र आगामी दिनहरूमा पनि यस वडामा विभिन्न यस्ता सिकाइमूलक कार्यक्रमहरूलाई अगाडि ल्याएर रोजगारीमूलक बनाउनुहुन्छ होला भन्ने आश राखेको छु।
मफिन, चक्लेट मफिन अनि हाम्रो पफ, डोनट, अनि कोकोनट म्याक्रोन, कुकिज अनि क्यारेट केकहरू।
आफू सक्छ अब बनाउन, होइन?
त्यसै गरी म भाइलाई नै सोध्न चाहन्छु, अर्को चस्मा लाउने भाइ।
मैले नि 22 दिनको बेकरी तालिम लिएको छु यहाँबाट। अनि मलाई चाहिँ एकदमै राम्रो र खुसी लागेको छ यो तालिममा उपस्थित भएर धेरै कुराहरू सिकेँ मैले नि। अनि मैले यहाँबाट चाहिँ धेरै आइटमहरू जस्तै अब दिनमा एक एउटा आइटम बनिन्थ्यो हाम्रो चाहिँ। अनि मैले चाहिँ जस्तै अब केकहरू, मफिन, कोकोनट म्याक्रोन, पिज्जाहरू अनि धेरै थरीको केकहरू, भ्यानिला, चक्लेट, स्ट्रबेरी, धेरै तरिकाकोबाट सिकेर यो चाहिँ अब आफ्नो जिन्दगीमा अब कसरी अब अगाडि बढ्दै जाँदाखेरि यो चाहिँ एकदम काम लाग्दो कुरै सिकेर एकदम खुसी लागेको छ। धन्यवाद।
धन्यवाद।
22 दिन ट्रेनिङमा धेरै कुरा सिक्ने मौका पाएँ होइन। अब सुरु सुरु मैले हल्का अब घरमा युट्युबहरू हेरेर पनि हल्का बनाउने चाहिँ गरेको थिएँ, तर यहाँ आउँदा अझ विस्तृत रूपमा सिक्ने मौका पाएँ। जस्तै मफिनहरू, अनि पछि डोनटहरू, अनि क्रोसन। यसमा क्रोसन त मैले सिक्न पाइनँ नि, यसमा चाहिँ मलाई उयो छ मेरो, किनभने क्रोसन सिक्ने मेरो ठुलो उयो थियो, त्यो चाहिँ सिक्न पाइनँ। अब त्यस्तै गर्दै अब मैले ब्रेड सिकेँ अनि बन बनाउन सिकेँ। अब त्यो चाहिँ मैले घरमा नै आफै गर्न सक्छु भन्ने चाहिँ मलाई पुरा कन्फिडेन्ट छ, त्यो गर्न सक्छु।
अस्ति 3 महिना 13 गतेबाट सुरु गरेको बेकरी ट्रेनिङ चाहिँ हामीले पूर्ण रूपमा कम्प्लिट गरिसकेका छौँ र यस कम्प्लिट गरिसकेको समयमा चाहिँ हामीले एकदम दक्षताका साथ अहिलेसम्म सिकेको कुराहरू चाहिँ हासिल गरेका छौँ र यो हासिल गरेको कुराको लागि चाहिँ म बुढानिलकण्ठ बाह्रको सम्पूर्ण आदरणीय ज्यूहरूलाई चाहिँ नमन गर्न चाहन्छु र हामी एकदम खुसी छौँ पनि। र हामीले यति 22 दिनभित्र के के सिक्यौँ त भन्ने कुरामा चाहिँ म विस्तृत रूपमा हजुरहरूलाई यहाँ म बताउन चाहन्छु। र यो हामीले 22 दिनको प्याकेजमा चाहिँ हामीले विशेष चाहिँ सुरुमा हामीले भेनिला मफिन सिकेका थियौँ, अनि त्यसपछि पफ, डोनट, कप केक अनि कोकोनट बिस्कुट, फ्रेन्च हार्ड कुकिज र कुकिज, बनाना केक, चिकन प्याटिस, पाउरोटी, बन बर्गर अनि चक्लेट ब्राउनी अनि चक्लेट मफिन अनि कोकोनट कुकिज, क्यारेट केक अनि त्यो व्हाइट स्पोन्ज, ब्ल्याक स्पोन्ज र रेड स्पोन्ज यो चाहिँ केकमा पर्छ। अनि त्यसपछिबाट भनेको हामीले पिज्जा पनि सिकेका छौँ र यति हामीले तयार पार्न सफल भएका छौँ र हजुरले देख्न सक्नुहुन्छ हामीले स्टल पनि तयार गरिसकेका छौँ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन।
भएर हामीले सुरु गरेका थियौँ, त्यही जोस जाँगर अझै पनि छ भन्ने मैले महसुस गरिरहेको छु। त्यही क्रममा यहाँले सिक्ने क्रममा के के कुराहरू सिक्नुभएको कुराहरू पनि यहाँ सिकेको भाइ बहिनी दिदीहरूले भन्नुभएको छ। त्यो सिकेको कुरालाई चाहिँ व्यवहारमा उतार्न, त्यसलाई आफूले, मैले अस्ति पनि भनेको थिएँ, यसलाई सर्टिफिकेटलाई सिरानमुनि राख्ने होइन, आफूले सिकेको कुरालाई चाहिँ कसरी हामीले व्यावसायिक रूपमा लान सक्छौँ त्यो कुरालाई यहाँहरूले भन्नुभएको छ। हामीलाई अलिकति अपुग भएको हो कि भन्नुभएको छ। महिला सञ्जालको उद्देश्य पनि यसलाई हामीले व्यावसायिक रूपमा लाने भनेर जुन यो भवन लिइरहेका छौँ, यहीँ नै सुरुवात हुन्छ। प्लस त्यसमै गरेर एकजना प्रशिक्षार्थी हप्ता 10 दिन थपेर पनि यहाँहरूले आफूलाई इच्छा छ भने त्यसलाई पूर्णता दिन सक्नुहुन्छ र आफूले छुट्टै खालको व्यवसाय पनि सञ्चालन गर्नुहुन्छ। त्यसको लागि हाम्रो वडा सधैँ यहाँहरूको साथमा छ भन्ने पनि म जानकारी गराउन चाहन्छु। यस्ता खालका तालिम मैले अस्ति पनि भनेको थिएँ, सिक्ने कुराहरू धेरै सिकिसक्यौँ। अब यहाँले सिकेको कुराहरूलाई कसरी व्यवहारमा लागू गर्नुहुन्छ र हामीलाई चाहिँ आउटपुट कसरी दिनुहुन्छ भन्ने कुरालाई जोड्न चाहन्छौँ भन्दै आगामी दिनमा हुने यस्ता तालिमहरूमा चाहिँ सक्रियपूर्वक यहाँले भाग लिनुहुन्छ भन्ने पनि मैले आशा लिएको छु भन्दै यो समापन कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हामीले केही चाहिँ गर्नुपर्छ, तपाईँहरूको चाहिँ रोजगारमूलक बन्नुपर्छ। कतिपय एसइदिएका भाइ बहिनीहरू विदेश पलायन हुने, यहाँ काम दिन नसक्ने, राज्यले केही संरचना गर्न नसक्ने भनेपछि हामी स्थानीय सरकारको प्रतिनिधिले हामीले यो व्यवस्थाका लागि नगरपालिकाबाट यो बजेट छुट्याएर जुन कार्यक्रम हामीले गऱ्यौँ, भन्नुभयो कि हामी यो काम गर्न सक्छौँ र हामी आत्मनिर्भर बन्न सक्छौँ भन्नुभयो। आज तपाईँहरूले यहाँ मैले 4जना मात्रै उठाएर जुन कुराहरू तपाईँहरूले गर्नुभएको छ यो विषयमा तपाईँहरू जसले सिक्नुभएछ आफूले सिकेको कुरा चाहिँ भोलिदेखि लागू गर्ने गरी भोलि काम गर्ने गरी तपाईँहरू गर्नुहोला। सिकेर अब भोलिदेखि केही पनि नगर्ने, आफू घरमै सुतिरहने भयो भने त केही पनि हुँदैन, केही गर्नुपर्छ। नगरपालिकाले पनि वडाले पनि के गर्न सक्छ, जुन कुराहरू तपाईँहरूले सिक्नुभयो आज सिकेका कुराहरू जुन भन्नुभयो तर तपाईँमा चाहिँ आत्मनिर्भर हुनु, म यो काम गरेर म यो एउटा चाहिँ लाइनमा बसेर म काम गर्न सक्छु भन्नेमा तपाईँमा चाहिँ हुनु पऱ्यो। पहिला तपाईँ म नै के गर्छु के गर्छु, म सक्दिनँ कि न मलाई केही हुन्छ कि न कसैले भन्छ कि भन्ने कुरो होइन। खालको एउटा व्यवसायी रूपमा व्यवसायी बन्नुहोस्। कसैसित तपाईँले दुई पैसा मलाई पैसा चाहियो ल यो मलाई सहयोग गर्नु भन्नु नपर्यो। तपाईँहरूसित चाहिँ हामीले ल न तपाईँले कति राम्रो काम गर्नुभएको रहेछ, यो यसरी चाहिँ यहाँ खाजा पुर्याइदिनु पऱ्यो, यो ठाउँमा गर्नु पऱ्यो, यो अफिस चाहिँ तपाईँहरूको भन्नलाई हामीले त्यो कुराहरू चाहिँ हामीले भन्न पाइयोस्। यसको लागि गर्ने सहयोग हाम्रो तर्फबाट हामीले छँदैछ। केही कुराहरू भएका पनि छन्, केही कुराहरू माथिल्लो निकायबाट हामी एउटा टिम बसेर प्रदेश सरकारबाट पनि केही रकमहरू हामीले यसलाई व्यवस्थापन गरिसकेको अवस्था छ। हामी यो चाहिँ व्यवसायी रूपमा चाहिँ जाओस् कि यो 12 नम्बर वडा बुढानिलकण्ठ नगरपालिकाको यो वडामा चाहिँ यो सञ्चालित बेकरी नेपाल चाहिँ महिला समूहले गरेको यो चाहिँ हिजो सञ्जाल भनेर चलेको थियो भने आज कपन महिला समाज भनेर चाहिँ चलेको छ। अब यसले चाहिँ तपाईँको बृहत रूपमा 13वटा वडामा यसको सञ्जाल सबैतिर फैलियोस् र तपाईँहरू व्यवसायी बनिदिनुहोस्।
धेरै मान्छेहरू बेरोजगार भएको छ। यो बेरोजगार हुनुको अर्थ के हो भन्दा देशमा रोजगार नभएर हो र सिप नसिकेर पनि हो। अहिले बुढानिलकण्ठ वडा नम्बर 12 ले तपाईहरुलाई यो विभिन्न तालिममा सिप सिकाइरहेको छ। यो किन दियो तपाईहरुलाई थाहा छ? अहिले कति समस्या आएको छ तपाईहरुलाई, यो देशमा अहिले समस्या आएको छ तपाईहरुले देख्नु भएको छ। एउटा अहिले इन्डियाले हामीहरूलाई चामल पठाउनु रोकेको छ र धनीको घरमा अहिले 25 बोरा 30 बोरा चामलहरू स्टक गरिसकेका छ र गरिबको घरमा छैन, हैन? अब त्यो धनीको घरको 25 बोरा लगाएर म सुरक्षित भएँ भनेर नसोद्धा हुन्छ क्या। भोलि सबैभन्दा मान्छेलाई सहन नसक्ने चिज के हो भन्दा भोक। भोक लागिसकेपछि मान्छेले जे पनि गर्छ, हैन? त्यसले गर्दा पनि यो तपाईहरुलाई तालिम दिनुको कारण के हो भन्दाखेरि तपाईहरु आफ्नै खुट्टामा आफै उभिन सक्नुपर्छ भन्ने विषयमा मैले यहाँसँग यो आग्रह पनि गरेँ, तपाईहरुलाई थाहा छ। र अर्को कुरो के हुन्छ भन्दा चाहिँ यो चलाएर तपाईहरु एकदम उद्यमी बन्नुभयो भने हामीलाई गर्व हुन्छ क्या। किन भन्दा चाहिँ हामी बुढानिलकण्ठ नगरपालिकाबाट 12 नम्बर वडाबाट यसरी दिएको तालिमबाट यति मान्छे सक्षम हुनुभयो भनेर हामीलाई पत्रिकामा बोल्न पायो भने सबैभन्दा ठुलो गर्व हामीलाई त्यहाँ लाग्छ क्या। किन भनेर भन्दाखेरि तपाईहरुको एउटा रोजगारी त चलाउन सकियो नि, हो कि भन्नु त? अहिले धेरै तालिमहरू दिएछ हामीहरूलाई। एउटा खुसीको कुरो यहाँहरूले यो तालिम गराइसकेपछि भोलि हामी यसरी उत्पादनमा लागेका छौँ, यो उत्पादनका लागि आएर हेरिदिनुहोस् भनेर तपाईँले यहाँ वडाका जनप्रतिनिधिलाई ल्याएर देखाउनु भयो भने उहाँहरू धेरै खुसी हुनुहुन्छ कि। समूहले के के बनाउनु छलफल गर्नुहोस्। आज तपाईँहरूको यो प्रमाणपत्र लिनुभएको छ, तपाईँहरूको बिचमा छलफल, हामी यो उत्पादन गर्छौँ, हामी यो उत्पादन गर्छौँ, यो हामी उत्पादन गर्छौँ, निर्णय गर्नुपर्ने हुन्छ। र अर्को कुरो होला, हामी अब तपाईँहरूलाई जुन उहाँहरूले खोजिरहनु भएको छ एडभान्स, होइन त, हामी डिपेन्ड हुनुपर्यो, हामी अधुरो छौँ, अस्कल्टो बनाएको छ बुढानिलकण्ठ नगरपालिकाले भन्छ, त्यो हाम्रो वडा अध्यक्षज्यूले तपाईँहरूको बिचमा यो सम्पन्न बनाउनुको लागि सोच्नुहुन्छ कसरी तपाईँहरू सम्पन्न बनाउने। तपाईँहरूलाई मैले यो आग्रह गरेँ, आगामी दिनमा तपाईँहरूले गर्नु लागेको कामहरू अझ राम्रो होस्, सबैले तपाईँहरूको गुणगान गराएर सामानहरू किनुन् र सबै मान्छेहरू तपाईँहरूले तपाईँ खुसी बनाउन सकौँ भन्ने शुभकामना व्यक्त गरेँ।
अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मैले अहिले हेर्दै थिएँ, तपाईँ भाइ बहिनी उठाएको छु, किन आउनुभयो? म यहाँ
साथ आज हामीले यस 22 दिने बेकरी तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न जुन साथ र सहयोग यहाँहरूबाट प्राप्त भएको छ, त्यसको सम्मान गर्दै हाम्रा प्रमुख अतिथि र मायाको चिनो प्रदान गरिदिनु हुन कप्पन महिला समाज नेपालका अध्यक्ष गीता रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
त्यसपछि आकृति कार्की।
गीता दङ्गाल
दावा दोर्जे।
सह प्रशिक्षकको रूपमा रही कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न यहाँले खेल्नु भएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री बम्फा श्रेष्ठज्यूलाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा यस्तै साथ र सहयोगको अपेक्षा राखेका छौँ। अध्यक्ष गीता रिजाल, कप्पन महिला समाज नेपाल, वडा अध्यक्ष शम्भु प्रसाद भट्टराई, बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12, नगर प्रमुख मिठाराम अधिकारी, बुढानिलकण्ठ नगरपालिका।
वडादेखि नगरपालिकासम्म साथ दिएर सम्पूर्ण 40 जना दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई रोजगारमूलक बनाउन साथ सहयोग सदा दिइरहनुहुने बुढानिलकण्ठ नगरपालिकाको मेयर साहेब र यस वडाको वडा अध्यक्षज्यूले त सबै हामीलाई संस्था दर्ता गर्नदेखि लिएर अहिलेसम्म सञ्जाललाई यसो गर्नुपर्छ भनेर सधैँभरि हामीलाई, हामी महिला सञ्जाल भए पनि जसरी भए पनि एक समय साथ दिएर यो एक महिनासम्म उहाँले अनुगमन गरेर साथ दिनुभएको छ। वडा सदस्यज्यूहरूले त्यसै गरी साथ दिनुभएको छ। दिनै दिन हामीलाई कसरी काम गर्नुभएको छ, के गरी गर्नु भइरहेछ भनेर हेरेर साथ दिनुभएको छ। र सिक्ने भाइ बहिनीहरूले पनि नियमित उपस्थित भएर कुनै दिन पनि गैर नभई आफ्नो निरन्तरता दिएर सिक्नु भएको छ, राम्रो काम गर्नुभएको छ। अब यो कामलाई चाहिँ उहाँहरूले सदुपयोग गरेर कतै खोलेर अब सबै यहाँ भए जति 40 जनालाई त हामीले रोजगार दिन सम्भव छैन होला। एक दुईजना चाहिँ हामीले अब यो निरन्तर चलाउने कुरा पनि छ। यसमा पनि अब हाम्रो प्रशिक्षकज्यूले अनि सायद प्रशिक्षकज्यू यहीँको के अरे उपाध्यक्ष हुनुहुन्छ, उहाँले पनि अब कसले चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरो उहाँले अनुभव पनि गर्नुभएको छ। छानबिन गरेर हामीलाई दुई तिनजना चार पाँचजना अब हाम्रो कतिसम्म क्षमताले भ्याउँछ, कसरी चल्छ, त्यो अनुसारले यहाँ हामी राख्छौँ पनि, अब सरसल्लाह गरेर गर्छौँ र सधैँ यस्तै साथ सहयोगको आशा गर्छौँ। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि हामीलाई साथ दिएर हाम्रो खबर सबैतिर पुर्याइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण उपस्थित हुने आफ्नो व्यस्त समयलाई पनि थाती राखेर यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।